हामी पुग्यौँ। पार्टी केन्द्रीय समितिमा पुगिसके पछाडि हामीले झन्डै एक दशकको अवधिसम्म हामीले त्यहाँ छलफल गऱ्यौँ, हामीले घनीभूत छलफल बहस गऱ्यौँ र हाम्रा विषयवस्तुहरू हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी सम्पन्न गर्न सकिन्छ, कम्युनिस्ट आन्दोलनलाई कसरी उचाइमा उठाउन सकिन्छ र नेपालको क्रान्तिलाई कसरी सम्पन्न गर्न सकिन्छ र नेपालमा सबै प्रकारका सङ्कटहरूको समाधान कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा हामीले एक दशकको अवधिसम्म केन्द्रीय समितिमा रहेर हामीले त्यहाँ बहस गऱ्यौँ, हामीले छलफल गऱ्यौँ, हामीले सुझावहरू दियौँ र हामीले नेपालको क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई मात्रै होइन, 8 दशक लामो नेपाली कम्युनिस्ट आन्दोलनको समीक्षा गर्नुपर्छ। 8 दशक लामो नेपाली कम्युनिस्ट आन्दोलनको त्यसको गहिराइमा गएर अध्ययन गर्नुपर्छ र हामीले एउटा नयाँ कार्यदिशा संश्लेषण गर्न सक्नुपर्छ, त्यो आँट गर्नुपर्छ र नेपाललाई क्रान्तिको निम्ति अगाडि हामीले लैजान सक्नुपर्छ र खास गरी नेपालको क्रान्तिलाई हामीले एउटा उचाइमा लैजानुपर्छ र नेपालमा क्रान्ति सम्पन्न गर्नुपर्छ। र त्यो क्रान्ति नेपालमा मात्रै होइन, हामीले विश्व समुदाय समक्ष त्यो नेपालमा फहराएको क्रान्तिको झन्डा विश्व समुदाय समक्ष हामीले पुर्याउनुपर्छ र विश्व समुदाय समक्ष क्रान्तिकारी आन्दोलनका उभारहरू त्यहाँ पैदा गर्नुपर्छ र समग्र विश्वको सङ्कटको समाधान दिनुपर्छ। उत्पीडित र उत्पीडित सबै जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार स्थापित गर्ने सन्दर्भमा त्यसको नेतृत्व कम्युनिस्ट पार्टीले मात्रै गर्ने हुँदा हामीले भन्यौँ विश्व समुदाय समक्ष यसले एउटा नयाँ इतिहास निर्माण गर्न सक्नुपर्छ भनेर हामीले भन्यौँ र विश्व समुदाय समक्ष विश्व कम्युनिस्ट आन्दोलनमा समेत यसले एउटा इँटा थप्ने काम गर्नुपर्छ भनेर हामीले त्यो कुरा भन्दै आयौँ। तर साह्रो त त्यो परिस्थिति बन्न सकेन र त्यहाँ पुरानै जति बेला रुस र चीनमा प्रयोग गरिएको जुन कार्यदिशा थियो त्यही कार्यदिशाको गोल चक्रमा मात्रै त्यहाँ फस्न पुग्यो र त्यही विषयमा मात्रै छलफल बहसहरू हुन थाले र हामीले भन्यौँ नेपालको सन्दर्भमा अहिले हामीले नयाँ ढङ्गबाट कार्यदिशाको संश्लेषण गर्नुपर्छ र हामीले त्यसको गहिराइमा जानुपर्छ भनेर हामीले त्यो भन्यौँ। त्यो नभइसके पछाडि हामीले खास गरी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट यही 2081 साल साउन 28 गते त्यहाँबाट हामीले विद्रोह गर्नुपर्ने परिस्थिति बन्यो र हामीले समग्र यो वक्तव्यमा पनि आइसकेको छ, हामीले एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालसँगबाट मात्रै हामीले विद्रोह गर्ने कुरा त्यो मुख्य कुरा थिएन। हामीले कुनै किरण या कसैसँगको मात्रै हामीले विद्रोह गर्ने कुरा हाम्रो मुख्य थिएन। हाम्रो मुख्य कुरो नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा लैजानु पर्ने थियो। नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई हामीले एउटा उचाइमा लाने र क्रान्ति सम्पन्न गर्नुपर्ने थियो। 8 दशक लामो जुन खालको विभिन्न खालका आरोह अवरोहबाट चाहिँ जो कम्युनिस्ट आन्दोलन गुज्रिँदै अगाडि बढ्यो त्यसबाट मुक्त गर्दै नेपालमा क्रान्ति सम्पन्न गर्नुपर्ने थियो। त्यसको निम्ति हामीले घनीभूत अध्ययन गऱ्यौँ, त्यसको गहिराइमा हामी गयौँ, विश्व कम्युनिस्ट आन्दोलनको विषयमा हामीले अध्ययन गऱ्यौँ, हामीले रुसको अध्ययन गऱ्यौँ, हामीले चीनको अध्ययन गऱ्यौँ, हामीले भियतनामको अध्ययन गऱ्यौँ, हामीले क्युबाको अध्ययन गऱ्यौँ, उत्तर कोरियाको अध्ययन गऱ्यौँ र प्रजातान्त्रिक मुलुकहरूका पनि हामीले अध्ययन गऱ्यौँ र अध्ययन गरिसके पछाडि नेपालको पनि वस्तुगत स्थितिको हामीले अध्ययन गऱ्यौँ। त्यो समग्र अध्ययन गरिसके पछाडि आजको सन्दर्भमा नेपाली कम्युनिस्ट आन्दोलनको, खास गरी नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको कार्यदिशा के निर्माण गर्न सकिन्छ, कार्यदिशा हामीले कस्तो खालको कार्यदिशाको हामीले सन्दर्भमा हामी घोक्रिन पुग्यौँ र हामीले जुन अवलम्बन गर्दै आएको नयाँ जनवादी क्रान्तिको कार्यदिशा र वैज्ञानिक समाजवादको जो कार्यदिशा छ, आज यसले मात्रै नेपालमा क्रान्ति सम्पन्न सम्भव छैन।
कहाँ आइपुग्यो अरे? सिंहदरबार अगाडि? तपाईँ पर्यटन सिंहदरबार अगाडि पुग्नु छ कि मैले भीमपुर मण्डपभित्र छिर्ने मलाई चाहिँ भनेको थियो। हो, त्यो ठ्याक्कै त्यो यता जुन रत्न पार्कबाट यता जुन पुल छैन, पुल यो भद्रकालीको पुल
त्यसो भएको हुँदाखेरि आज हामीले अब अवलम्बन गर्ने कार्यदिशा के हुन सक्छ त भन्ने सन्दर्भमा हामीले केही अध्ययनहरू पनि गऱ्यौँ, केही हामीले ती विषयहरूमा हामी गयौँ, हामीले लेनिनका माओका ती विषयहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ।
हो, त्यो भद्रकालीको पुल सिंहदरबार यता तल भीमपुर मण्डपको त्यो बजार छोड्ने बाटो छ नि, हो त्यहाँ त्यो मुखमा राख्नु होला, म त्यहाँ निस्किन्छु ल।
अध्ययन गरिसके पछाडि आजको सन्दर्भमा नेपालमा क्रान्तिको कार्यदिशा, राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा नै आजको नेपालको वस्तुगत कार्यदिशा यो वैज्ञानिक र वस्तुगत हुन्छ भन्ने हामीले त्यो एउटा संश्लेषण गऱ्यौँ र आज कम्युनिस्ट पार्टीको नेतृत्वमा आज राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा मार्फत मात्रै हामीले यो मुलुकको सङ्कटको समाधान दिन सक्छौँ। हामीले नेपालको नयाँ जनवादी क्रान्तिको बाँकी कार्यभारलाई समेत हामी पुरा गर्न सक्छौँ र त्यसै गरी यो मुलुकलाई हामीले स्वाधीन बनाउन सक्छौँ। यो मुलुक हामीले साँच्चै समाजवादी गणतन्त्र हामीले।
यो मुलुकमा स्थापना गर्न सक्छौँ र त्यसको निम्ति राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा नै आजको सन्दर्भमा त्यो वस्तुवादी छ, त्यो वैज्ञानिक छ, त्यो यथार्थपरक छ। त्यो कार्यदिशा मार्फत नेपालको क्रान्ति हामी सम्पन्न गर्न सक्छौँ र विश्व क्रान्तिलाई पनि हामी एउटा इँटा थप्ने काम र विश्व क्रान्तिलाई पनि हामी अगाडि बढाउनको निम्ति हामी एउटा इँटा थप्ने त्यो भूमिका हामी निर्वाह गर्न सक्छौँ भन्ने हामीले त्यो संश्लेषण गऱ्यौँ। र किनकि आज हामीले किन यो ठाउँमा हामी पुग्यौँ त, हामीले त्यो अध्ययन गर्दाखेरि खास गरी आजको विश्व समुदाय, आजको समग्र वस्तुगत अवस्था, आजको साम्राज्यवादको स्थिति, आज हामीले त्यो अध्ययन गर्दा खास गरी आज साम्राज्यवाद त विश्वमा आज बहुध्रुवीय विश्व छ। आज साम्राज्यवाद आज समग्र रूपमा साम्राज्यवादले आज उत्पीडित मुलुकहरू, उत्पीडित राष्ट्रहरूमा आज उसले हस्तक्षेप गरिराखेको छ। खास गरी नेपालको सन्दर्भमा पनि आज साम्राज्यवादको दबदबा, आज नवऔपनिवेशिक साम्राज्य राज्यको जो त्यो अभियान अगाडि बढिराखेको छ। त्यसो हुँदाखेरि आज नेपालको प्रधान अन्तर्विरोध कोसँग छ, आज नेपालको प्रधान आज चाहिँ दुश्मनी कोसँग छ, हामीले त्यसमा पनि हामीले चाहिँ त्यहाँ संश्लेषण गरेका छौँ। आज नेपालमा खास गरी साम्राज्यवाद र त्यसै गरी नेपालको सन्दर्भमा साम्राज्यवाद र आज घरेलु प्रतिक्रियावाद आजको बिचमा आज अन्तर्विरोध चाहिँ चर्किएको स्थिति छ। त्यसै गरी आज विश्वमा साम्राज्यवाद र उत्पीडित राष्ट्र र जनता बिचको अन्तर्विरोध आज त्यो प्रधान अन्तर्विरोध बन्न पुगेको छ। यो हामीले संश्लेषण गरेका छौँ। त्यसो हुँदाखेरि आजको साम्राज्यवादको चरित्र आज बदलिएको छ। साम्राज्यवाद जसरी 1816 को सुगौली सन्धिमा नेपाल अर्ध औपनिवेशिक स्थितिमा पुग्यो र तर आज परिस्थिति बदलिँदै सन् 1950 पछाडि दोस्रो विश्वयुद्ध पछाडि यसको चरित्र बदलिएको छ। र दोस्रो विश्वयुद्ध पछाडि खास गरी आज नेपाल नव औपनिवेशिक स्थितिमा त्यहाँ प्रवेश गरेको छ र आज पछिल्लो स्थितिमा नव औपनिवेशिक साम्राज्य राज्यको आज जुन ढङ्गले साम्राज्य राज्य स्थापना गर्ने अभियान अन्तर्गत आज साम्राज्यवाद अगाडि बढिराखेको छ। जुन कुरो एमसिसीसम्म आइपुग्दाखेरि त्यो कुरो पुष्टि हुन्छ। व्याख्यात्मक 12 बुँदे एउटा आत्मरतिमा रमाउँदै मुलुकलाई अन्तत साम्राज्यवादको एउटा गोठी बनाउने र साम्राज्यवादको जाँतो मुनि चाहिँ आज जो चाहिँ जुन ढङ्गबाट पिर्ने जो परिस्थिति निर्माण गरियो, आज एमसिसीसम्म आउँदाखेरि साम्राज्यवादको हस्तक्षेप थप बढेर गएको छ र साम्राज्यवादको हस्तक्षेप प्रत्यक्ष रूपमा साम्राज्य राज्य स्थापना गर्ने त्यो ध्येयसहित आज साम्राज्यवाद अगाडि बढिराखेको छ। त्यसो हुँदाखेरि आज नेपालको क्रान्तिको स्वरूप कस्तो हुन्छ, नेपालको क्रान्तिको त्यसको मोडल कस्तो हुन्छ र आजको कार्यदिशा कस्तो हुन्छ भन्ने सन्दर्भमा हामीले आज राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा मार्फत नेपालको क्रान्ति हामी सम्पन्न गर्न सक्छौँ भन्ने त्यो हामीले निष्कर्ष निकालेका छौँ। यहाँ केही भ्रमहरू पनि छन्। राष्ट्रिय मुक्ति क्रान्ति भनिसके पछाडि यो कुनै बुर्जुवाले कसैले पो गर्छ कि मान्छेलाई यस्तो भ्रम पनि छ। म यहाँ एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने लेनिनले एउटा कुरा भन्नुभएको छ, किनकि राष्ट्रिय मुक्ति क्रान्तिले के गर्छ भन्ने सन्दर्भमा राष्ट्रिय मुक्ति क्रान्तिले यसले गर्ने भनेको जनवादी क्रान्तिको कार्यभार पनि पुरा गर्दै यसले विदेशी उत्पीडनको उन्मूलन गर्छ भन्ने कुरो त्यहाँ लेनिनले प्रश्न उल्लेख गर्नुभएको छ। त्यसै गरी माओले पनि यसलाई संश्लेषण गर्नुभएको छ। खास गरी राष्ट्रिय मुक्ति क्रान्तिलाई को सन्दर्भमा सन् 1961 मा उहाँले के संश्लेषण गर्नुभएको छ भने 1949मा भएको नयाँ जनवादी क्रान्ति पनि त्यो राष्ट्रिय मुक्ति क्रान्तिकै एउटा कार्यभार थियो भन्ने कुरो उहाँले त्यो कुरो भन्नुभएको छ। त्यसो हुँदाखेरि राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा मार्फत, राष्ट्रिय मुक्ति क्रान्तिको बाटो मार्फत नेपालमा नयाँ जनवादी क्रान्तिको कार्यभार समेत पुरा गर्दै नेपाललाई विदेशी उत्पीडनबाट पनि मुक्त गर्दै नेपाललाई स्वाधीन बनाउनेछ, स्वाधीन र समाजवादी गणतन्त्र गर्नेछ र त्यसपछि यहाँका सबै प्रकारका सङ्कटहरू समाधान गरिनेछ भन्ने कुरो हामीले त्यहाँ प्रश्न गरेका छौँ। र यसलाई कसरी अगाडि बढाउने त, खास गरी आज नेपालको सन्दर्भमा हामीले भनेका छौँ, स्वदेशमा रहेका सबै स्थानीय स्तरसम्म हामी त्यहाँ पुग्छौँ। हामीले हाम्रो पार्टीलाई हामी त्यहाँसम्म हामी विस्तार गर्छौँ। हाम्रो मोर्चा राष्ट्रिय क्रान्तिकारी संयुक्त मोर्चालाई हामी त्यहाँसम्म विस्तार गर्छौँ। त्यसै गरी हामी 6743 वडामै हामी पुग्छौँ। हामी 753 स्थानीय तह जो पालिका स्तरमा हामी त्यहाँ पुग्छौँ। जनताका घर दैलोमा पुग्छौँ। 70 लाख हामी चाहिँ 70 लाख नेपाली दाजुभाइ छौँ। त्यसै गरी 3 करोड दाजुभाइ दिदीबहिनीहरू जो स्वदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको बिचमा हामी पुग्छौँ। हामी त्यसै गरी मध्यपूर्व र अमेरिका, युरोपमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवा युवतीहरूको बिचमा हामी पुग्छौँ। हाम्रो योजना, हाम्रा कार्यक्रमहरू हामी समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश र विदेशमा रहेका सबै ठाउँमा हामी पुर्याउँछौँ र राष्ट्रिय मुक्ति क्रान्तिको बाटो मार्फत नेपालमा क्रान्ति सम्पन्न गर्ने त्यो अठोटका साथ हामीले यसलाई अगाडि बढाइराखेका छौँ। त्यसो हुँदा हामीले यहाँ भनेका छौँ, यसको स्वरूप कस्तो हुन्छ? एउटा जनसङ्घर्ष मार्फत एउटा जनसङ्घर्षका कामहरू हुन्छन्, जनताका जीवनसँग जोडिएका सङ्घर्षका कामहरूलाई हामीले अगाडि लैजान्छौँ। त्यसै गरी जनताका गाँससँग जोडिएका समस्याहरू, जनताका बाससँग जोडिएका समस्याहरू र आज पछिल्लो स्थितिसम्म आउँदाखेरि भूमिहीनहरूका, आज हरुवा चरुवाका, त्यसै गरी आज सहकारी पीडितहरूका, आज मिटर ब्याज पीडितहरूका, आज समग्र रूपमा उत्पीडनमा परेकाहरू, शोषणमा परेकाहरू, सबै प्रकारले राज्यबाट विभेदमा परेकाहरू, सबैका ती समस्याहरूलाई लिएर हामी सङ्घर्ष हामी उठाउँछौँ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारको त्यसको प्रत्याभूति राज्यले गर्नुपर्छ, त्यो राज्यको दायित्व हो, समग्र त्यो राज्यको अभिभावना हो। यो मुद्दालाई हामीले लिएर हामी उठाउँछौँ। सङ्घर्षका कार्यक्रमहरूलाई हामी घनीभूत बनाएर लैजान्छौँ। हामी जनसङ्घर्ष र छापामार सङ्घर्षलाई हामी सशक्त ढङ्गले त्यसलाई जोडेर अगाडि बढाउँछौँ। त्यसै गरी समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी राष्ट्रिय क्रान्तिकारी संयुक्त मोर्चामा हामी समाहित गर्छौँ। सबै देशभक्तहरूलाई हामी समाहित गर्छौँ र समग्र रूपमा सबै सच्चा देशभक्तहरूलाई हामी उहाँहरूलाई पनि हामी राष्ट्रिय क्रान्तिकारी संयुक्त मोर्चामा हामी उहाँहरूलाई पनि आबद्ध गराउँछौँ। सबै देशभक्तहरूलाई हामी भेट्छौँ, हामी अपिल गर्छौँ, एकचोटि मुलुकलाई स्वाधीन बनाउनको निम्ति सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहोस्। हामी त्यो भन्छौँ, हामी त्यहाँ भन्छौँ, तपाईँ देशघाती हो कि देशभक्त हो, हामी त्यो उहाँहरूलाई त्यो प्रश्न गर्छौँ। सबै देशभक्तहरूलाई हामी गोलबन्द गर्छौँ, हामी सबै देशभक्तहरूलाई हामी मोर्चाबन्दी गर्छौँ। र त्यसै गरी समग्र रूपमा नेपालको सबै सङ्कटको समाधान यहाँ भएका सबै व्यक्ति विकृति विसङ्गतिको अन्त्य गर्दै नेपाललाई साँच्चै नेपालको सबै सङ्कटको समाधानको निम्ति राष्ट्रिय मुक्ति क्रान्तिको बाटो मार्फत हामीले प्रश्न रूपमा जो नारामा पनि हामीले उल्लेख गरेका छौँ, स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्न राष्ट्रिय मुक्ति क्रान्ति र छापामार सङ्घर्षको बाटोमा दृढतापूर्वक अघि बढौँ भन्ने जो नारा समेत पनि हामीले तय गरेका छौँ। र हामीले सशक्त रूपमा हामीले राष्ट्रिय मुक्ति क्रान्ति र छापामार सङ्घर्षलाई हामी अगाडि बढाउँछौँ र जनसङ्घर्षका कामहरूलाई पनि लैजान्छौँ र नेपालको क्रान्ति हामी सम्पन्न गर्छौँ। यहाँ सबै प्रकारको सङ्कटको समाधान गर्छौँ र खास गरी यही बाटो मार्फत हामीले नयाँ जनवादी क्रान्तिको कार्यभार समेत पुरा गर्दै हामीले स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्ने र त्यसको निम्ति नेपाल कम्युनिस्ट पार्टीले सशक्त ढङ्गले त्यो भूमिका निर्वाह गर्छ। सबै क्रान्तिकारी शक्तिहरूलाई, सबै क्रान्तिकारी व्यक्तित्वहरूलाई ध्रुवीकृत गर्ने त्यो अभियानमा राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा मार्फत हामीले यो क्रान्तिलाई अगाडि बढाउँछौँ र त्यहाँ चाहिँ समय त्यहाँ त्यसलाई मान्नेहरूलाई हामी ध्रुवीकृत गर्दै नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई हामी एउटा उचाइमा लैजान्छौँ र नेपालको क्रान्ति सम्पन्न गर्ने त्यो दृढ इच्छा, दृढ चाहिँ आँट, दृढ साहससहित हामीले त्यो सङ्कल्प गरेका छौँ। र यो मुद्दालाई समग्र यो मुलुकको सङ्कटको समाधान गर्ने र मुलुकलाई एउटा सङ्कटको भुमरीबाट निकास दिँदै मुलुकलाई स्वाधीन, मुलुकलाई समृद्ध, विकसित मुलुकको रूपमा रूपान्तरणको निम्ति नेपालमा निर्णायक आन्दोलन, निर्णायक सङ्घर्ष, छापामार सङ्घर्ष हुँदै राष्ट्रिय मुक्तियुद्ध र जनविद्रोह मार्फत नेपालको क्रान्ति हामी सम्पन्न गर्छौँ। र यही अठोटका साथ, यही सङ्कल्पका साथ हामीले तपाईँहरू समक्ष यिनै विषयहरू राख्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु।